नमस्ते जाजरकोट। मेरो नाम सीता चामलिङ राई हो। मेरो घर चाहिँ उदयपुर जिल्लामा पर्छ। म चाहिँ लगभग 2 महिना पुग्न लाग्यो। म चाहिँ अहिले 20 जिल्लामा छु। प्रदेश नम्बर 1 नम्बरको मैले सबै जिल्ला घुमेर आएको छु भने अहिले म जाजरकोटमा आइपुगेको छु। मेरो जम्मा जम्मी जाजरकोटले गरेर 20 जिल्लामा छु। म चाहिँ बिना पैसा, विदाउट मनी, बिना पैसा नेपाल घुम्दैछु, ताकि मैले पैसै नबोकी जिरो पैसामा नेपाल घुम्दैछु। अनि मेरो चाहिँ उद्देश्य भन्दा पनि म एउटा पहिचान दिनको लागि हिँडेको हो। हामी नेपालीहरू चाहिँ पैसा लाखौँ लाख तिरेर विदेश पनि घुम्न जान्छौँ, विदेशलाई मात्रै भ्रमण भन्ने पनि गरेका छौँ, तर हाम्रो नेपालले पनि भ्रमण गर्ने लायकको पर्यटन क्षेत्रहरू एकदमै बढी मात्रामा छ। अनि सो म चाहिँ पर्यटन प्रवर्धनको लागि पनि हिँडेको। अनि मेरो एउटा कुरा चाहिँ, मेन कुरा चाहिँ बिना पैसा पनि हामी नेपाल घुम्न सकिँदो रहेछ भन्ने एउटा पहिचान दिनको लागि पनि हिँडेको। अनि मेरो ठुलो सपना भनेको महाकालीलाई गएर छुने चुम्ने सपना छ मेरो चाहिँ।
तपाईँले खर्च व्यवस्थापन सहयोगबाटै जुटिरहेछ, अहिलेसम्म अवस्था कस्तो छ?
मेरो अवस्था अहिलेसम्म चाहिँ ठिकै छ। पैसा बोकेर हिँड्दा त कति अब ठाउँमा बेवास्ता भइन्छ भनेको जस्तो हुँदैन भने अब पैसा बिना हिँडिरहेको छु म त अलिकति दुःख त छ, कष्ट त हुन्छ, तर सम्भव भन्ने पक्कै छ।
अनि तपाईँलाई कतिपय अवस्थामा कुनै जुटेको त्यस्तो छ?
त्यस्तो त खासै छैन, भए पनि म भन्न चाहन्न। हल्का फल्का त हुन्छ, तर दुःख हुन्छ। अब पैसा बिना पैसा भनेपछि त जिरो पैसामा हिँडेपछि त सबै अरूको भरमा हिँड्न पर्यो नि त, होइन? त अलिअलि दुःख छ, तर सम्भव त छ।
मान्छेले कुरा बुझाउन गाह्रो हुन्छ होला सुरुमा त, बुझ्छन्?
कुरा बुझाउन एकदमै गाह्रो हुन्छ, झट्ट बुझिदिनुहुन्न। म चाहिँ लिफ्ट माग्दै माग्दै अहिले 20 जिल्लामा हिँडिरहेको छु। खाना बस्न सबै सहयोगबाट अहिले 20 जिल्लामा छु भने जस गाह्रो छ हल्का फल्का त।
तपाईँ 77 जिल्लामा कहिलेसम्म पुग्ने लक्ष्य छ खास?
मेरो लक्ष्य भन्ने छैन, म चाहिँ नेपाल आराम गरेर घुम्ने हो, आरामदायक नै घुम्ने हो। कति समय लाग्छ, जति लागे पनि म चाहिँ घुम्ने हो।
एउटा जिल्लामा कति दिन जति बिताउनुहुन्छ?
त्यो जिल्लामा जाँदाखेरि सहयोग गर्ने मान्छे भयो भने, त्यहाँको पर्यटन क्षेत्रहरू त्यहाँको स्थानीय मान्छेले घुमाइदिने मान्छे भयो भने चाहिँ म 5 देखि 6 दिनसम्म पनि बसेको छु। नभएको ठाउँमा चाहिँ 1 दिनदेखि 2 दिनसम्म।
जाजरकोटको कहाँ कहाँ घुम्नुभयो?
जाजरकोट चाहिँ म भर्खरै आज मात्रै आइपुगेको। यहाँ माथि के अरे कट गरेर लाउन है कोमा रहेको दरबार, सेतो दरबार, के सेतो दरबार, रातो दरबार, त्यहाँ गएँ भर्खरै। त्यहाँ चाहिँ मैले एकदम पुरानो दरबार पनि देखेँ। अनि त्यसपछि भूकम्पले अलिकति भत्काएकोहरू पनि देखेँ। यस पुरानो दरबार पुरानो भए पनि मेरो लागि त नयाँ हो नि त।
कति दिन बस्नुहुन्छ?
म चाहिँ अब सायद मान्छेले यहाँको अलिकति पर्यटन क्षेत्रहरू कहाँ छ त्यहाँ घुमाइदिने मान्छे भयो भने, सहयोग गर्ने मान्छे भयो भने बस्छु। भोलि पनि यदि भएन मिलेन भने चाहिँ म भोलि चाहिँ अर्को जिल्ला पार गर्छु।
कुन जिल्ला जाने कार्यक्रम छ?
मेरो चाहिँ यहाँबाट सुर्खेत हुन्छ कि सल्यान हुन्छ त्यो एक्ज्याक्ट अहिले चाहिँ सोचेको छैन, अब भरेसम्ममा चाहिँ कहाँ हुन्छ।
अरू थप केही भन्नु छ?
थप चाहिँ अब मेरो के भन्नु छ भनेदेखि मलाई कुनै जिल्लामा अझै पनि मैले धेरै जिल्ला घुम्न बाँकी छ। मलाई कतै जिल्लामा देखिहाल्नु भयो भने सवारी चालक दाई अङ्कल कसैले देखिहाल्नु भएको छ भने, दाजुभाइहरूले हेर्नु भएको छ भने कुनै पनि थोरै पनि कन्जुसाइ नगरिकन यो चेलीलाई लिफ्ट चाहिँ दिनुहोला भन्न चाहन्छु। अनि हजुरहरूको जिल्ला आइपुग्दाखेरि सहयोग गरिदिनु होला। सहयोगमा कतिले पैसा पनि सोच्नुहुन्छ, पैसा चाहिँ होइन, मलाई चाहिँ एक छाक खाना र बास दियो भने, दिनुभयो भने त्यो नै मेरो लागि सहयोग हो। कतिले सहयोग भनेको पैसा पनि बुझ्नुहुन्छ।
पैसा पनि दिनुहुन्छ कतिले?
त्यो भनेको छुट्टै खाजा साजा खाने पैसाहरू दिनुहुन्छ। मैले दिएको पैसाहरू त्यसरी मैले लिएर चाहिँ कति ठाउँमा मन्दिरमा मैले त्यो पैसा खाजा खानु भनेर दिएको पैसाहरूले बत्ती बालेको छु भने कुनै ठाउँमा चाहिँ अलिकति एकजना मैले ताप्लेजुङ जिल्लामा चाहिँ मैले एकजना दाइ जो दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँको लागि मैले चाहिँ पैसा चाहिँ मलाई खाजा खानु भनेर टिकटकबाट सहयोग गरेको पैसा चाहिँ दाइलाई पनि मैले प्रदान गरेको थिएँ।
हस्, धन्यवाद।
हस्, thank you so much, हजुरलाई धन्यवाद।